मामाले लगाइदिन्छ होइन लाउनु चाहिँ। ए मामा, मामाले लाउने, ए मामा दाजुभाइ ल
चारजना।
सबैजना तयारी हुँदैछ यहाँ। हेलो नमस्ते गाइज, आराम हुनुहुन्छ? गुड मर्निङ। भर्खरै उठेँ म। कस्तो हुनुहुन्छ तपाईँलाई? आराम हुनुहुन्छ होला? आज पहिलो रात हेलम्बुमा बसाइ। ल हामी हेलम्बुमा बसाइ छ। खैर तपाईँहरूलाई पनि आराम हुनुहुन्छ होला भन्ने मलाई पुरै विश्वास छ। आज दिनभरि आज बिहाको मेन पार्टीको दिन हो। हजुरहरूलाई यो पार्टीको भिडियोहरू देखाएर मनोरञ्जन दिनेछौँ गाइज, हेर्नुहोला। युट्युबलाई चाहिँ सब्सक्राइब, लाइक अनि सेयर गर्न चाहिँ नभुल्नु होला है गाइज। आज दोस्रो दिन हेलम्बुको बसाइ, बिहानको टाइम। ओ यहाँबाट आमा याङ्ग्रीको तातो पानी खान्छु म। आमा याङ्ग्रीको अलिकति भ्यू देखिरहेछ। कपाल मिलाउनु पऱ्यो अलिअलि। फेटा त मामाले लगाइदिन्छ होइन लाउनु चाहिँ। ए मामा, मामाले लाउने, ए मामा, ए मामा साँची हेर, मामाले
यो मामालाई रहेपछि त
मामा ल्याएर रहेछ त भइहाल्यो नि ल। ल
हाम्रो के अरे लगाउनु मनिषलाई पठाउनु हुन्छ, एउटा फोटो खिचौँ ल।
ल ल ल फेटा लगाएर कार्य तयारी हुँदै
हामीले बानेको बनाउनु भयो त मामा अङ्कलले
बनाएको छु मलाई। ल यो अब बिहेको बिहामा जाने तयारी हुँदै गाइस।
ल हेर्नु न बाबा हाम्रो
ल गाइस, बेहुलीको बुबा उहाँ हुनुहुन्छ यहाँ। बेहुला बेहुली बिहेको लागि तयारी हुँदै सबैजना यता तयारी भइरहेको छ।
पाउनु भयो नि त।
दाजुभाइ नभयो भने के न
दाजुभाइ ल
चारजना।
सबैजना तयारी हुँदैछ यहाँ बिहाको उसमा।
उहाँहरूसँग मामा, उहाँहरू उहाँ मामाहरूसँग
सबैजना तयारी जाँदै यहाँ बेहुला बेहुलीको हुँदै यहाँ मामाहरू हुनुहुन्छ। यहाँ बेहुलीको बुवा बेहुली हुनुहुन्छ। हो गाइस, ल म पनि छ है त, म पनि छ है। पानी खाने सबैजना तयारी भएर बिहेको तयारीको गुम्बामा जाँदैछौँ गाइस। ल है, ल
खाता लाउनु पर्छ एउटा काटेको त छैन क्या हो।
खाता लगाएर ए खाता लगाएर, ए मैले पनि लाउनुपर्छ, माथि लाउने हुन्छ हो जसरी बेहुला बेहुलीको पार्टी त छोडो।
यही लगाएर जाने हो के जन्ती जसो गरी।
नानु कहाँ जाने हामी? बिहाको पार्टीमा हो। यहाँ बेहुली। हो गाइस, ल यहाँबाट देखिने ककनीदेखि माथि हेर तारेङ मारेङ है के सबै भिजहरू देखिने रहेछ गाइस। ल यता एउटालाई।
कसले ल्याइदियो यो क्याप लगाएको?
हेलो। अब त हुँदैन, अब यहाँ पो हुन्छ नि कहिले काहीँ त। हाम्रो कान्छो के अरे भाइको बुहारी होइन। ल है, ल हेर्ने, ल भाइको बुहारी। ल निस्किने होइन अब, ल निस्किनु, ल निस्किनु। ल अब हामी गुम्बातिर जाँदै होइन त, अब गुम्बा पार्टीमा जाँदै हो। हजुर ल, बेहुला बेहुली र चोरी। हेलो नानु,
हामी चाहिँ जन्ती
जन्ती हिँडेको। ल हामी जन्ती हिँडे।
मेमे होइन, मेमे रे दिदी बाबा बाबाको
मेमे होइन, ल अलि उकालो उकालो, थोरै उकालो छ, नजिकै रहेछ हिजो हामी। ए बिहाकोमा उसमा आइसक्यो। पैसा राखेर ल पुग्न लाग्यो, धेरै टाढो त होइन। लु लाग्दैछौँ यहाँबाट अब एक मिनट जतिमा त पुग्छ होला गाइस।
एक मिनटमा पुग्छ।
एक मिनटमा त पुगिहाल्छ।
घर चाहिँ गुम्बा भन्दा अलिक कति 15-10 मिनट टाढो छ अरे।
15 ए एउटा घर चाहिँ होइन। यहाँ भाइ ल ल फाइनली। ल गाइज, अब चाहिँ पार्टीमा आइपुग्यो। यहाँ भाइ बहिनी ल ल लाज लाग्यो, कहाँ लाज लाग्ने हुन्छ र। ल
टाइस्तेले छोटो
बेहुलाको वेटमा गएछ। अब पार्टीमा इन्ट्री हुँदै ए नानी दुईजना।
खाजा लाउने पो त हातमा बोक्ने हो त।
गाइज यो बेहुला बेहुलीलाई स्वागत गर्नको लागि हो, स्वागत गर्न आउनुभएको छ। टसी धेरै टसी धेरै।
हामी चाहिँ छाता पर्दैन
गर्मीमा,
आज एक दिनमा कालो हुँदैन।
आज एक दिनमा कालो हुँदैन। नमस्ते नमस्ते। झोलमा संस्कार संस्कृति अनुसारको नाचसहितको बिहे भोज बिहाको कार्यक्रममा स्वागत गर्दै गाइछ।
जन्तीलाई स्वागत गरेको अवस्थामा जन्तीलाई गाइज, यो जन्तीलाई स्वागत गरेको हो। स्वागत गर्नेलाई घिउको टिका राखिदिएर चक्लेट लिएर स्वागत गर्ने अवस्था हो गाइज। खाता लाएर चक्लेट दिएर स्वागत गर्ने अवस्था हो। केही गाइज, मिडिया पर्सन समाएको
स्याल गर्छ।
मामा फलकलाई स्वागत गर्दै गाइज, मेन मामा, बेहुलाको मामा, मामा टोलीलाई स्वागत गर्दै बहिनीहरूलाई बेहुलीको बुवालाई स्वागत गर्दै गाइज। ल सम्धीहरू। सो आउनु गालामा अलिअलि लगाइदिने होला अनि हो। ल ल तपाईँ भित्रै उहाँहरू नि। हो गाइस अब स्वागत कार्यक्रम सक्यो गाइस। अब चाहिँ हामी भित्र छिर्दैछौँ पार्टी गाइस। ल भोक लाग्यो? हँ, दुईजना भोक लाग्यो? हँ, भोग्नलाई के खाएको त यो? हँ गाइस, अब यो बिहा कार्यक्रम हुँदै हो, बिहेको कार्यक्रम, विवाहको कार्यक्रम। नानीहरूलाई भोक लागेको जस्तो छ अलिक भएर खाने कार्यक्रम गर्दै आइयाहरू हुनुहुन्छ। सम्झ सम्झिने साथी बसेको थिएँ। गाइस खाना खाने लाइनमा है, अब हामी खाना खान बस्दैछु गाइस। खाना खाने लाइनमा, लाइन लाइनमा छ गाइस। खाना खाने लाइनमा जाँदैछौँ हामी।
फेरि एकैछिनमा कति धेरै पो भएछ।
यही छ बसमा अहिले फेरि चिसो चिसो खाना खाने लाइनमा हो है गाइस। बिहाको पार्टीको खाना खाने लाइनमा गाइस खाना खाँदै हो। यो सानो बहिनीले डान्स गरिरहेको छ, खाना खाँदै गाइस। मम्मी चाहिँ खाना नखाएको, हामीले खिच्दै आउनु।
बस्नुभएको छ लाइनमा। अब टिका राख्ने खादामालालाई दिने बेला बेली राखेको हुन्छ दिदीबहिनीले। गाइस, के त लाइन बसेको देखाएको थियो। जो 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 ल दिदीहरूले माला ल यो त है ल ल आइ त हुनुहुन्न रहेछ। फोटो है, मैले फोटो लिएँ। स्माइल।
मामा हो यो, मामाले त थाहा पाउनु। यो काइली माइली।
टिका कार्यक्रम पनि सक्यो, टिका होइन अब खाता लाउने कार्यक्रम पनि सकिरहेको छ। ल आजको मलेसी खाइयो। डान्सको कार्यक्रम पनि हेऱ्यो तपाईँले, डान्सको कार्यक्रम पनि गाइस। अब लगभग हामी बाहिर निस्किन्छ होला। आजको विवाहको कार्यक्रम लगभग अन्तिम अन्तिम हुनसक्छ, त्यसैले यसो खै नाम न।
कस्तुरी नाचेको हेर, कस्तुरी नाचेको हेर, हिमाल चोली पखाइमा। माके त मुटु झिकीमा तिम्रो आउ बस बाटो छेउमा। सँगै घुम्न हेलम्बु बजारमा, सँगै घुम्न हेलम्बु बजारमा।
ल नानीले यहाँ आएर बनाएको साथीहरू हो।
आयनाको साथीहरू। बिदाई कार्यक्रम।
2,000 years later.
Hello guys, यो गीत, यो रात्रिकालीन बिहेको बेलुकाको डान्स सँगसँगै यो भ्लगलाई अन्त गर्न चाहन्छु। जति जतिजना हुनुहुन्छ सबैजनाले यो भिडियोलाई, भ्लगलाई मन पराइदिनु भयो र हेरिदिनु भयो, त्यसको लागि thank you. त्यही भन्दै यो भ्लगलाई अन्त गर्न चाहन्छु। अन्तमा यो भिडियो, यो भ्लग हेरेर मेरो रामकाजी वाइबस युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, बाई।